नमस्कार everyone, I am Doctor Punam Karna. I am physician practicing in Kathmandu, Nepal. आज पनि मैले चाहिँ हाई ब्लड प्रेसर यानि उच्च रक्तचाप रिलेटेड केही इम्पोर्टेन्ट जानकारी हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। ध्यानपूर्वक सुनिदिनु होला है सबैले। संसारभरि नै विश्वमै अहिले सबभन्दा पीडित भनेको हाम्रो जुन चाहिँ हाई ब्लड प्रेसर हो। त्यो रिलेटेड धेरैजनाले मलाई चाहिँ यही प्रश्न गर्नुहुन्छ कि डाक्टर साहब, के डायट कन्ट्रोल गरेर र डाइट स्टाइल चेन्जेस गरेर हामीले हाई ब्लड प्रेसर नियन्त्रण राख्न सक्छौँ कि सक्दैनौँ भनेर। यसको एन्सर हो यस, डेफिनेटली। लाइफस्टाइल चेन्जेस र डाइट कन्ट्रोल चाहिँ one of the most important factor नै हो हाम्रो हाई ब्लड प्रेसरलाई कन्ट्रोल गर्नमा। तर त्यसको पनि कन्डिसन हुन्छ। जस्तै अब हाई ब्लड प्रेसरलाई हामीले तिनवटा टाइप्समा हामीले डिभाइड गर्नेछौँ। एउटा हुन्छ एलिभेटेड ब्लड प्रेसर यानि स्टेज 1 हाइपरटेन्सन भन्छौँ हामीले, अर्को हुन्छ स्टेज 2 हाइपरटेन्सन र अर्को हुन्छ नम्बर 3 स्टेज 3 अथवा हाइपरटेन्सिभ क्राइसिस भन्छौँ। त्यतिखेर एकदमै हाई हुन्छ, सबभन्दा माथि। एलिभेटेड भनेको 130/90, 120 to 130 माथिको प्रेसर र 80 टु 90को बिचमा भयो भने त्यसलाई हामीले एलिभेटेड भन्छौँ। स्टेज 1 भनेको 140/90 या त्योभन्दा माथि र हाइपरटेन्सिभ क्राइसिस चाहिँ माथिको ब्लड प्रेसर 180 भन्दा माथि र तलको ब्लड प्रेसर 120 भन्दा माथि हुन गएपछि। अब यस्तो छ होइन, जसको चाहिँ एकदमै हाई छ, हाइपरटेन्सिभ क्राइसिसमा हुनुहुन्छ, उहाँहरूलाई त हामीले डाइरेक्ट मेडिकेसनहरू दिनै पर्छ किनभने अलरेडी क्राइसिसमा हुनुहुन्छ। तर जुन चाहिँ हाम्रो एलिभेटेड हुन्छ ब्लड प्रेसर अथवा 140/90सम्म छ कसैको ब्लड प्रेसर भने सुरुमा हामीले डाइट लाइफस्टाइल चेन्ज गरेर पनि ट्राई गर्न सक्छौँ। तर मेडिसिन दिए पनि डाइट स्टाइल मोडिफिकेसन, एक्सर्साइज होइन, diet changes, dietary approaches to stop hypertension भन्छौँ हामीले, जुन कि डाइट माध्यमबाट हामीले हाइपरटेन्सन कम गर्न सक्ने एप्रोच हुन्छ त्यसलाई। त्यो चाहिँ कसरी गर्ने भनेपछि सबभन्दा सुरुमा हामीले कार्बोहाइड्रेट अलिक कम खाने। सबभन्दा बेसी के खाने त भन्दाखेरि हामीले टन्नै तरकारी, सागसब्जी, अनि त्यसपछि भयो यो फ्रुट्सहरू सबै किसिमको फ्रुट्स आउन सक्छ त्यसमा, जस्तै केरा पनि आउँछ, स्याउ पनि आउँछ, टन्नै खाने एभोक्याडोज अनि सुन्तला जति टाइपको हुन्छ नि पपाया फ्रुट्सहरू, सबै फ्रुट्स we can take. त्यो सँगसँगै हामीले होल ग्रेन फुडहरू जस्तै हुन्छ नि, होल ग्रेन फुड, होल ग्रेन फुडमा के के आउँछ? गहुँ, मकै, फापर, फापरको पिठोहरू, फापरहरू, अनि त्यसपछि जति किसिमको हामीले जुन गाउँमा पहाडमा उब्जाउँछौँ नि होल ग्रेन्सहरू, त्यो सबै, जौ पनि पर्छ त्यसमा है। सबै किसिमको होल ग्रेन्स चाहिँ एकदमै राम्रो हुन्छ हाम्रो हेल्थ वाइज पनि र ब्लड प्रेसरलाई नियन्त्रण गर्नमा पनि त्यो एकदमै बेनिफिट्स पुर्याउँछ। तर लो फ्याट डेरी प्रडक्ट्स, जस्तै हामीले डेरी प्रडक्ट्सहरू पनि हामीले कम प्रयोग गर्नुपर्छ। त्यो भने दुध, दही, यिनीहरू चाहिँ लो फ्याट स्किम मिल्क भनेको तर झिकेर जुन बनाइएको हुन्छ नि दुधहरू, जुन चाहिँ अहिले डिपार्टमेन्टल स्टोरहरूमा एभाइलेबल हुन्छ इजिली, त्यो पनि हामीले डेरी प्रडक्टहरू पनि एकदमै कम यानि चिल्लो हटाएर हामीले युज गर्नुपर्दछ। चिल्लो एकदमै कम खाने, हरियो सागसब्जी बढी खाने, तरकारी सागसब्जीहरू बढी खाने, फ्रुट्स बढी खाने र होल ग्रेन प्रडक्ट्सहरू जस्तै कि फापर, जौ होइन, गेहूँ, मकै, अरू पनि धेरै हुन्छन् हाम्रो गाउँघरमा, त्यो सबै युज हामीले गर्न सक्यौँ भने, कोदो भयो होइन, तिनीहरू चाहिँ हाम्रो लागि हेल्थको लागि, ब्लड प्रेसर, डायबिटिज सबैको लागि हेल्दी एउटा हुनलाई हामीलाई एकदमै मद्दत पुर्याउँछ। र dietary approaches to stop hypertension भनेको चाहिँ खानाको माध्यमबाट पनि हो, हामीले प्रयोग गर्न सक्छौँ, प्रेसरलाई हामीले कम गर्न सक्छौँ। अर्को मेन कुरा चाहिँ हामीले एकदम जरुरी छ एक्सर्साइज है, त्यो त भइहाल्यो। त्यो सँगसँगै हामीले एक्सर्साइज भनेको हाम्रो एकदमै ब्रिदिङ एक्सर्साइज, अनुलोम विलोम जुन हाम्रो रामदेव बाबाले सिकाउनुहुन्छ अथवा युट्युबमा इजिली एक्सर्साइजहरू एभाइलेबल हुन्छ हाम्रो।
युट्युबबाट सर्च गर्न सक्नुहुन्छ, जुन चाहिँ ब्रिदिङ एक्सर्साइज भन्छ, योगा भन्छ, त्यसले पनि तनावलाई एकदमै हामीलाई घटाउनमा मद्दत पुर्याउँछ। तनाव पनि one of the main cause हो। सानो सानो कुरामा टेन्सन नलिने, सानो सानो कुरामा झैझगडा नगर्ने है, अनि सानो सानो कुरा मनमा खेलाइ नराख्ने, तिनीहरूलाई हामीले कन्ट्रोल गर्नुपर्छ। घरमा आउने बित्तिकै झगडा नगर्ने, आवेगमा नआउने, त्यो सबैको लागि हामीले एक्सर्साइजमा वाकिङ, योगा अनि ब्रिदिङ एक्सर्साइज भन्छ, त्यो चाहिँ one of the best option हो। यति गरेर हामीले धेरै थोरै नभए पनि, धेरैमा नभए पनि हामीले अलि न अलि, अलि न अलि केही हदसम्म एकदमै काम गर्छ यो बेस्ट। तपाईँहरूले जसको हाई ब्लड प्रेसर छ, मेडिसिन खाइराख्नु भएको छ, उहाँहरूको मेडिसिन पनि नबढोस् भनेर पनि हामीले डाइट र यो चाहिँ एकदमै एक्सर्साइज चाहिँ one of the best way हो। त्यति मात्र होइन, अर्को एउटा इम्पोर्टेन्ट डाइटमा चाहिँ हामीले साल्ट जुन हुन्छ नि, साल्ट सोडियम हाई इन्टेकले गर्दाखेरि मेन ब्लड प्रेसर बढ्ने हो। सोडियम चाहिँ हामीले अलिकति पनि कम गरिदियो भने त्यो हाई ब्लड प्रेसर एकदमै हाम्रो कन्ट्रोलमा हुन्छ। सोडियम हामीले एक चम्चाभरि भन्दा दिनभरिमा खानुहुन्न, त्यो भनेको साल्ट। अरूले खाएको भन्दा आफ्नोमा आधी मात्रा मात्र प्रयोग गर्ने, बोइल फुडहरू खाने, धेरैजसो रेड मिट यानि हुन्छ नि खसीको मासु, बफको मासु, बिफको मासु, यिनीहरू चाहिँ टोटल्ली एभोइड गर्नुपर्छ। चिल्लो टोटल्ली एभोइड गर्नुपर्छ। प्याकेट फुडहरू, फास्ट फुडहरू, बर्गर, पिज्जा, कोल्ड ड्रिङ्क्सहरू, एल्कोहल भयो, एल्कोहल र स्मोकिङ चाहिँ मस्ट हो, हामीले चाहिँ छोड्नै पर्छ। एल्कोहल र स्मोकिङ चाहिँ क्विट गर्नै पर्छ हाई ब्लड प्रेसरको रोगीहरू। म मेडिसिन पनि खान्न र म डाइट पनि कन्ट्रोल गर्न भनेपछि कुनै पनि हालतमा हुँदैन तपाईँको ब्लड प्रेसर कन्ट्रोल। डाइट र एक्सर्साइज चाहिँ एकदमै one of the most important factor हो। त्यसैले यिनीहरूमा ध्यान दिनुहोस् है। सबैले स्मोकिङ क्विट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, रेगुलर साल्ट इन्टेक चाहिँ कम गर्नुहोस्, अनि कोल्ड ड्रिङ्क्स अनि जङ्क फुड्सहरू हुन्छ नि, जस्तै बर्गर, पिज्जा, यिनीहरू सबै हामीले क्विट गर्नुपर्छ। प्याकेट फुड्स जस्तै समोसा भयो, अनि प्याकेट फुड्समा दालमोट, भुजिया, केक, पेस्ट्री धेरै हुन्छन्, धेरै कुरा, यिनीहरू सबै हामीले छोड्नुपर्छ। एकदमै साल्टको प्रयोग एकदमै न्यूनतम गरेर हामी अगाडि बढ्न सक्यौँ भने हामीले लाइफस्टाइल एकदमै रेगुलरिटी हामीले लाइफमा यो डाइटलाई एकदमै इम्पोर्टेन्ट वेमा, इम्पोर्टेन्ट तरिकाले हामीले यसरी नै सामेल गऱ्यौँ भने चाहिँ हाम्रो हाई ब्लड प्रेसर कन्ट्रोलमा एकदमै हामीलाई हेल्प गर्छ। And always stop smoking and stop alcohol, cold drinks, यिनीहरू चाहिँ तपाईँले स्टप गर्नुभयो भने तपाईँको हाई ब्लड प्रेसर कन्ट्रोल गर्नमा एकदमै मद्दत गर्छ। ल हस् त, आज मैले डाइटको बारेमा भने। अब नेक्स्ट भिडियोमा मेडिसिन कसरी प्रयोग गर्ने, कुन मेडिसिन प्रयोग गर्ने, यसको बारेमा पनि हजुरहरूको समक्षमा ल्याउने छु। हस् त, thank you so much.